यो मेन चाहिँ यो क्लास लिनु अनि रेजिस्टर गर्नुपर्छ ड्रोन भनेको चाहिँ। अनि एक दुई दिन चाहिँ क्लास चाहिँ बरु ड्रोन मसँग छ त्यसमा डराउनु भन्दा पनि मसँग ड्रोन छ, रेजिस्टर गर्छु, त्यसपछि म सिकेर पनि आउँछु के हुँदो रहेछ भन्ने कुरो चाहिँ हुनु पऱ्यो क्या। अब अहिले चाहिँ के छ भने ड्रोन छ भने एउटा फेरि उतापट्टि इन्भाइरोमेन्ट पनि हाम्रो नेपालमा चाहिँ के अरे गभर्मेन्ट सेक्टर पनि ड्रोन देख्ने बित्तिकै फेरि बमै बोकेर हिँडेको जस्तो टाइपको छ नि त। नेपालमा कहाँ कहाँ उडाउनु पाउँछ, कहाँ कहाँ उडाउनु पाउँदैन। अनि यो यसपालि तपाईँको रेजिस्ट्रेसनको $10 थियो क्या, $50 भएछ, किनभने यही कुराले गर्दाखेरि हो क्या। अब हामीले टक्क टक्क रजिस्टर गऱ्यो भने त गभर्मेन्टले पनि ए आइरहेछ है, यिनीहरूले गर्छ, रेजिस्टर भइरहेछ भनेपछि पनि यताबाट उता गभर्मेन्ट सेक्टरबाट पनि अलिकति हामीलाई अपर्च्युनिटी केही न केही वे त बनाउँछ नि त। हामी चाहिँ ल्यायो उडायो त्यो छ। तपाईँको जम्मा मैले अस्ति सुनेको छ जम्मा 2000 कति कति ड्रोन मात्र रेजिस्टर छ भन्छ क्या, रेजिस्टर 2000 चान्चुन त्यति हो। नेपालभित्र कतिवटा ड्रोन छ?